Hello everyone, I am Rupesh Baniya and welcome back to my channel. अहिले चाहिँ म ठ्याक्कै बुवा घर आएको छु है, दुध लिएर बुवा घर आएको थिएँ। दुध चाहिँ मैले दिइसकेँ, बुवा घरमा आइसकेको छु। अनि टक्क पछाडिको सिन अलिकति इन्ट्रेस्टिङै छ नि त, त्यही भएर टक्क यता पछाडि आएको। यो चाहिँ पुरै हाम्रो बगानै बगान रहेको छ है, हाम्रो चाहिँ नभनौँ, हाम्रै चाहिँ होइन। यता चाहिँ पुरै यो देखेको चाहिँ पुरै हजुरबाहरूकै, हाम्रो बुवाहरूको हो। यताको चाहिँ पहिले थियो अरे जमानामा बेचेर चाहिँ खोइ कसलाई खोइ कसको भयो गिरु, यही हाम्रो खोइ नामसाम थाहा भएन मलाई हो त्यस्तो। अनि ठ्याक्क यहाँ चाहिँ अब पहिले अब हुर्केको ठाउँमा क्या गाइस, हामी चाहिँ यो बाँसघारी होइन, पात पतिङ्गरहरू सबै हामी खेल्थ्यौँ त्यहीसँग भनौँ न, त्यस्तैहरूसँग। यहाँ के अरे हाम्रो के अरे कदमको रुखहरू हुन्थ्यो हो, कदमको रुखको सुकेको पत्ताहरू झरेर पुरै यत्तिकै गुजु गुजु भएर बसिरहेको हुन्थ्यो। अनि त्यो पत्ताहरू भेला पारेर आलु हामीले चाहिँ घरबाट काँचो आलु बोकेर चाहिँ त्यहाँभित्र हालेर चाहिँ पोलेर पनि खान्थ्यौँ है गाइस। अनि यहाँ चाहिँ यस्तो छ है गाइस, यहाँ चाहिँ किन यस्तो कसले फाँडेको यो, यहाँ फेरि बिगार गर्ने मान्छेहरू पनि थुप्रै आउँछन् क्या गाइस। जस्तै यो चाहिँ अनारसको हो होइन, कुन चाहिँ पागलहरू रहेछ हो यहाँ, अलिकति पागलहरू पनि आउँछन् क्या यहाँ फेरि, कोही कोही साइकोहरू हुन्छ नि, साइकोहरू पनि आउँछ। अब यस्तो उयो गरिदिरहेको छु कि यो जनावरले त गरेको होइन ल, पुरै काटिरहेको छ यसरी। यो खाँदैन पनि हो, खाँदैन पनि क्या, यस्तो यो काँडा हुन्छ नि त यसको, यो थाहा भयो कि भएन, तर यो अनारसको बोट हो क्या, पाइनएप्पलको बोट हो है गाइस। यो चाहिँ हाम्रो ठ्याक्कै बर्खा लगतै बर्खामै हुन्छ होला सायद, यो बर्खामै हुन्छ, बर्खामै पाक्छ पुरै। अनि खाइन्छ त्यतिखेर, थुप्रै खाइन्छ भनौँ न। यो बेच्न चाहिँ बेच्ने खाले चाहिँ हुँदैन क्या, बेच्न भनेर मैले लगेको पनि थिएँ काँक्रेभिट्टातिर हो, बजारतिर लगेको 10 रुपियाँ गोटा 20 रुपियाँ गोटा भनिदिन्छ ल साइको। अनि 10 रुपियाँ गोटा 20 रुपियाँ गोटा बेच्छ त अनारस पाइनएप्पल, बरु छोडिदिए भए भनेर बोरा दुई बोरा लगेर त दुई बोरा मैले घरमा ल्याएर डेली बिहान र बेलुका खाइदिएको क्या। खाएर सकेर मैले आमाहरूलाई, अनि आमाहरूको यो चाहिँ बुवाहरूको हो, अनि अब आमालाई त अब लोभ हुन्छ नि त, जस बेचेर अलिअलि पैसा आउँछ होला भनेर आश हुन्छ नि त। अनि त्यो चाहिँ म अलिअलि पेमेन्ट पनि दिँदा हुन्थ्यो, तर म दिएको थिएन होइन। नाति पऱ्यो नि त, नातिले खायो त नि, सबैले खायो, मैले मात्र खाइनँ होइन, त्यस्तै हो। अनि यो चाहिँ अम्बकको बोट रहेछ होइन क्या, अम्बकको बोटमा अम्बक चाहिँ देखेँ मैले हो, पुरै घारी नै घारी भएको छ गाई अहिले। यो घाँस काट्ने मान्छे अब बुढाबुढी मात्र हुनुहुन्छ हो, घाँसहरू यत्रो जग्गा छ, घाँसहरू टन्नै हुन्छ यहाँ, मान्छे गर्ने मान्छे हो भने नि यस्तो राम्रो हुन्छ कि। अम्बक चाहिँ रहेछ साथीभाइ हो यहाँनिर हो, तर टाढा टाढा छ, माथि माथि छ, कसरी झार्नु। यहाँ पनि छ। यो चाहिँ उयो चाहिँ हाम्रो कुचो है, कुचो पनि हुन्छ। यो चाहिँ अनारस चाहिँ टक्क हामी बर्खामा खान्छौँ है, बर्खामा चाहिँ टक्क यिनीहरू कचियाले पनि, कचिया भनेको थाहा छ कि थाहा छैन हजुरहरूलाई होइन, कचियाले पनि कचियाले मजाले तास्ने हो, यहीँ आउने कचिया लिएर यहीँ तास्ने, यहीँ खाने, यहीँबाट लाग्दिने हो क्या त्यस्तो। त्यस्तो गाइस हाम्रो बुवा घर चाहिँ यस्तो छ है। बुवा घरको ठ्याक्क पछाडिको सिन चाहिँ यो सबै बुवा घरहरू हाम्रै बुवाहरूकै हो। अनि पहिले यो रुखहरू सबैमा चढेको हो क्या हामी, अब हामी धेरै चकचके हो क्या हामी पहिलेको चाहिँ। यहाँ पनि छ एउटा अम्बकको रुख होइन, त्यहाँ चाहिँ अब खुट्टा यस्तो छ कहाँ, अब तपाईँ त्यति जाने कुरो पनि भएन होइन। अनि धान पनि छ है, तल चाहिँ धान पनि रोप्नु भएको रहेछ, अस्ति रोप्नु भएको थियो भनौँ न, अलिकति धेरै त छैन, एउटा दुइटा, एक खुट्टी दुई खुट्टी तिन खुट्टी चार खुट्टी रहेछ भनौँ न। चार खुट्टी धान चाहिँ काटी नै सक्नुभएछ बुवाले चाहिँ, एकदमै काम गर्नुहुन्छ है। हाम्रो बुवा चाहिँ एकदमै मेहनती हुनुहुन्छ, आमा पनि त्यस्तै, आमा बुवा नै दुईजना मात्र बस्नुहुन्छ क्या। अनि काम अनि केही पनि खाली राख्नु नै हुन्न है, अब खेतहरू पनि त्यो केही न केही भइरहेको हुन्छ। यहाँ यो खेतमा पनि रहरी लागिरहेछ होइन, अनि उता खोइ दाल सालहरू के के हान्नु भएको छ। अहिले पनि त्यो जोस छ क्या, त्यो हेर्दा चाहिँ हाम्रो त्यो जोस चाहिँ अहिले पनि छ है। आउँदै हुन्छ बुवा गाई लिएर, गाई कि बाछा गाई लिएर आउँदै हुन्छ। बुवा यो कसले फाँडेको यस्तो माथि माथि यो टुप्पो यो कि गाईले हो र?
गाईले खाएको होला। यो गाई बाँधेको थियो हिजो।
ए यो बाँधेको थियो?
यसरी खाएको।
ओहो यो गाईले पो रहेछ त, म त मान्छेले नै हो कि के भन्ने नि, अब खाँदैन नि यस्तो त,
यो गाईले खाएको होला, खोइ के त्यो बाँधेको थियो, केले खाएको मान्छे होइन, यो गाईले खाएको।
जिब्रै सिलाएको छ क्या त्यसमा।
यो खान्छ है,
खान्छ र?
खान्छ।
ए खाँदो रहेछ है गाई, ल मलाई थाहा रहेन रहेछ। बुवा चाहिँ टक्क गाई लिएर जाँदै हुन्छ। यहाँ पर डाँडा छ, डाँडा पनि जानुहुन्थ्यो। अब खुट्टा यस्तो चाहिँ गाई छैन, अब त्यो अलिकति जता पायो त्यति धेर पनि नकुदौँ, ठ्याक्कै यहाँसम्म आइहाल्यो। उयो धानबारी चाहिँ म देखाइदिन्छु बाटो चाहिँ यस्तो। यो बाटो नि गाई चाहिँ म पताउनु हो, यो बाटोमा साइकल लिएर, त्यही मेरो साइकल लिएर सर यस्तो आउँथ्यो, कुदाउँदै लगेर डाँडामा जान्थेँ। डाँडामा गएर म मजाले एक्सर्साइज गर्थेँ अनि आउँथेँ। मेरो अर्को युट्युब च्यानलमा छ त्यो भिडियोहरू चाहिँ। अब के गर्नु गाई, यस्तै छ अब अलिकति खै के हो के हो के भन्नु, म स्पिचलेस भन्नु के हो के भन्नु भन्नु क्या, म के हो के हो क्या, मैले मलाई बुझ्न सकेको छुइनँ भनेर भन्नु त मिल्दैन। तर अब ट्राई गर्दैछु म पनि, एउटा अब काम छैन नि त यतिखेर भनेको, अब मेरो मौका पनि हो, अवसर पनि पाएको छु मैले होइन। यहाँ चाहिँ यस्तो छ नि, काम पनि हुँदैछ यहाँ चाहिँ हाम्रो पत्तीको पत्ती टिपेर उहाँहरूले चाहिँ खोइ कसरी केजी चाहिँ उहाँ टिपे अनुसार चाहिँ पाउनुहुन्छ केजीको हिसाबले। पुरै चलबल एकदमै कामै काम गरिरहनु भएको छ। अनि त्यही गाइस धानबारी चाहिँ देखाइदिउँ न त सट्ट लाएर हो। अनि कस्तो क्या अब राति सुत्ने बेलामा म सोच्थेँ क्या, यहीँ बुवाहरू सुत्ने बेलामा होइन, सुत्ने बेलामा सोच्थेँ क्या म टक्क यस्तो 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 गर्नु पाएँ कस्तो होला भनेर, टक्क यस्तो भ्लगिङ टाइपको क्या अब यस्तो कुराहरू, यस्तै कुरामै इन्ट्रेस्ट छ नि त, मोबाइल लिएर हिँड्नुमै इन्ट्रेस्ट छ नि त। यो चाहिँ 1 2 यहाँ छ 3, यतापट्टि चाहिँ यो लाइनमा चाहिँ लाउनु भएन छ। ठिक छ, डाँडा चाहिँ नजमेर अहिले डाँडा चाहिँ अलिक धेरै टाढो हुन्छ। अनि त्यो धान चाहिँ पहिले अब हामी नै काट्थ्यौँ कि, हामी नै काट्थ्यौँ मतलब अब मम्मीहरू आमाहरू बुवाहरू नै काट्नुहुन्थ्यो। अनि हामी चाहिँ यहाँबाट चाहिँ उहाँ घरसम्म लगेर बोकेर लगिदिनु पर्ने हुन्थ्यो। एकदमै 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 यादगार, एकदम मेमोरिजहरू धेरै छ क्या यो ठाउँमा चाहिँ। मेरो मात्र होइन, अरू केटाहरू पनि छ, त्यो केटाहरूसँग भेट्नुपर्छ बिस्तारै। अस्ति भेटेको थियो, त्यो भिडियो नै आएको छैन क्या, त्यो भिडियो मलाई पठाइदिएको छैन हो। यहाँ चाहिँ अर्को बाटो पनि छ है, चट्ट लगाएर यो बाटो सिधै सिधै यस्तो गयो नि, यस्तो खाले बाटो छ, त्यहाँबाट सिधै फेरि यस्तो, फेरि यस्तो खाले बाटो छ, बाटै बाटो छ होइन गाइस। त्यही गाइस, बोल्न बोल्दा बोल्दै धेरै बोलियो कि के हो कसो होइन, यस्तै हो। अब जस्तो आफूलाई अब जस्तो मन लाग्छ त्यस्तै नै गर्ने हो भनौँ न, किनभने अब स्टार्टिङ हो होइन, स्टार्टिङ फेज हो मेरो चाहिँ होइन। वर्षको म यो कामलाई छोड्दिनँ पनि होला, किनभने अब अरू काम पनि गर्न सक्दिनँ होइन, अप्सन पनि छैन मेरो ममा, सक्दिनँ त नभनौँ, गाह्रो अलिकति। यो काम पनि सजिलो त होइन फेरि, यो काम पनि गाह्रै हो नि फेरि। तर अब के गर्नु त, यो गर्नु र अरू काममा अलिक धेरै फरक छ नि त होइन गाइस। अलिकति ट्यालेन्टेड पनि छु अरे क्या, ट्यालेन्टेड हुने म पनि खतरा ट्यालेन्टेड हो नि फेरि, मैले छान्न मात्र नसकेको गाइस, ट्यालेन्ट त मेरोमा भरिपूर्ण छ नि अरे क्या। त्यही गाइस, ल अहिले हामी टक्क एकछिन बुवा पनि उताबाट आउनुहुन्छ, अनि बुवा र आमासँग एकछिन गफ गर्नुपर्छ, अनि चट्ट लगाएर हामी यहाँबाट घरतिरै निस्किनु पर्ने हुन्छ है त। सो गाइस, अब बुवा घर आएर अब रकीलाई भेट्ने कुरो नभेटी जाने कुरो त भएन होइन। रकी यता यार, यो चाहिँ एकदम वफादार छ है, वफादार छ मान्छे नि, यस्तो छ टक्क बुझ्छ है, कनाको कनाइ छ अहिले एकदमै। चाहिँ अहिले पुरै लुताएछ हौ, यो पुरै हिँडेको हिँडै गर्दो रहेछ क्या, हिँडेको हिँडै कता अब छम्माहरू खोज्दै हिँड्छ अरे क्या। बुवाले भनेको छम्माहरू खोज्दै हिँड्छ अरे। अनि अब अरू कुकुरहरूसँग झगडा गर्छ, घाउै घाउ बनाएर हेर्नु न, मुखभरि घाउै घाउ, आम्मामा धर्कै धर्का छ यसको, जिउभरि त्यस्तै। रकी रकी, कुकुरहरू यस्तो जीव जनावरहरू चाहिँ मलाई पुरै मनपर्छ है। यो चाहिँ अलिक फोहोरी छ र पनि सबै घाउै घाउ बनाएर छ कि, सबै कुकुरले टोकेको क्या यो खुट्टातिर। आम्मा फेरि यस्तो छ नि यो मान्छे, यो कुकुर हेर्दा यस्तो छ नि, जङ्गिन चाहिँ सानो जङ्गिँदैन सक्दैन हो, जङ्गिन चाहिँ फेरि सानो जङ्गिँदैन हो। के फेरि बोधी खाएर उहीँ आउँछ, फेरि उहीँ नै बोधी खाएर आउँछ फेरि। त्यही गाइज होइन, अब बुवा घरमा अरू एउटा रकी भयो, यहाँ बाख्रा रहेछ, एउटा बाख्रा, एउटा दुइटा छ। अरू पनि के भयो बेटा, के भयो, के भयो भन त? खासमा यसले के भन्दैछ गाई थाहा छ? फुकाइदे भन्दैछ। अब हेर्नु म यहाँबाट निस्किन्छु नि, ऊ गयो नि, म हेर्नु कराउनु ऊ बोलाउँछ, हेरौँ है त, 101% बोलाउँछ क्या यसले। ऊ यहाँ बिरालो पनि छ है, बिरालो कुखुरा सुखुरा एकदम यहाँ चाहिँ छ सबै कुरा।
बोलाएन त, बुझ्यो कि क्या हो, सुन्यो कि हो त्यसले त म बोलेको थाहा भयो कि हो, थाहा पायो क्या हो। अनि गाइस सबैलाई नमस्कार होइन गाइस। घरिघरि चाहिँ के हो, यो चाहिँ हाम्रो ठ्याक्कै घरकै अगाडि ठ्याक्कै यो बुवा घर, यता यो चाहिँ पुरानो घर है हाम्रो, देखाइदिइहाल्यौँ ठक्क पुरानो घर पनि। यो चाहिँ यो यहाँ बस्नुभन्दा अगाडि हामी पहिले यहाँ बस्थ्यौँ होइन, बुवाहरू बुवाआमाहरू यहाँ बस्नुहुन्थ्यो। अनि हाम्रो मम्मीहरूको बिहे भएको घर पनि यही हो होइन, ठाउँ यही हो बिहे हुने ठाउँ। मतलब यहीँबाट चाहिँ मम्मीहरू बिहे गरेर जानुभएको होइन। यो चाहिँ मेरो रुम थियो क्या पहिले, केटाकेटी हुँदा म यहीँ हुर्केको नि त म। यो चाहिँ सानो रुम छ, अहिले हेर्दा यत्रो देखिन्छ, र पनि मेरो रुम थियो। माथि गएर नि एकचोटि देखाइदिनु पऱ्यो नि त है। यहाँ चाहिँ मेरो चट्ट लगाएर साइकल छ होइन, माथि गएर नि एकचोटि देखाउँदै त गाइस, किनभने अब थाहा नहुनेलाई त अब के गरेको के गरेको हुन्छ होला। तर यदि हाम्रो केटाहरूले हेऱ्यो भने चाहिँ एउटा मेमोरेबल पार्ट हुन्छ होइन। हाम्रो केटाहरू भनेको अब हाम्रो मम्मीहरूको पाँचजना मम्मीहरूको छोराछोरी हेऱ्यो भने चाहिँ एउटा मेमोरेबल पार्ट हुन्छ। यो यहाँ एउटा चट्ट लगाएर एउटा खाट हुन्थ्यो, कत्रो ठुलो लाग्थ्यो यार मलाई होइन सबैलाई भनौँ न। अहिले पुरै माथि यो यही भेट्न आँटिसक्यौँ क्या गाइस हामी। जिन्दगी कतिखेर कहाँ पुग्छ थाहा नै छैन है गाइजहरू। अनि यो टक्क गोप्टे गोप्टे भन्छ यसलाई चाहिँ, गोप्टे भन्छ है। अनि अब सुरु स्टार्टिङमा चाहिँ हामी अब सुरु सुरु भनौँ न, सानो सानो हुँदा चाहिँ टक्क यहाँबाट पिसाब फेर्थ्यौँ क्या राति। अर्को होइन, सुरु सुरुमा त यहाँबाट पो होला, यहाँबाट फेर्थ्यौँ। त्यसपछि बिस्तारै ठुलो हुँदै गयो यहाँबाट, त्यसपछि बिस्तारै ठुलो हुँदै यहाँबाट, त्यहाँदेखि चाहिँ गरेको छैन है। अनि फाइनली गाइज यो चाहिँ कस्तो ढल्किरहेको छ, तर यो अलिक डेन्जरै छ। यो चाहिँ मेरो रुममा मैले सानोमा चाहिँ ठ्याक्क त्यो ऐना फुटेको थियो, अनि ठ्याक्क त्यो उयसमा के अरे क्यालेन्डरमा चाहिँ भगवान्हरूको फोटोहरू हुन्थ्यो क्या। अनि विष्णु भगवान्को फोटो चाहिँ मैले त्यसरी ट्याक्क ऐनाको कभरमा चाहिँ लाएर राखिदिरहेको थिएँ। यहाँभित्र चाहिँ नजाउँ, अलिकति डेन्जरै छ। अनि यहाँ थियो कि एउटा बोर्ड, लाइन बोर्ड यहाँ थियो। अनि यहाँ एउटा खाट अटेको थियो क्या गाइस, हामी दुई तिनजना सुत्यौँ। यहाँ एउटा टेबल थियो अनि यति खाली जग्गा थियो। अनि यो ढोका पनि मैले काटिदिएको थिएँ क्या, यहाँ यो ढोका चाहिँ मैले काटिदिएको छु छेउ छेउ छेउ। ए के होइन ए ढोका होइन, मैले खाटै काटिदिएको होला सायद, छेउ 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 काटिदिएको थिएँ क्या। किनभने अब यहाँ खाट थियो होइन, यो ढोकै लाग्दैन थियो क्या पुरै, यसरी मजाले ढोकै लाग्दैन थियो, अड्किन्थ्यो होइन। त्यही भएर चाहिँ त्यस्तो गरिदिएको थिएँ मैले। हाम्रो रुम त गयो, अब हामी जाँदैछौँ हाम्रो बुवाको रुम। यो है गाइस, पाँचजना नाति अनि हजुरबा सुत्ने यहाँ चाहिँ यति चाहिँ। अनि टक्क यहाँबाट यस्तो चाहिँ यहाँदेखि तपाईँको यहाँबाट त्यहाँसम्म चाहिँ यस्तो वाल थियो क्या पुरै। यहाँ एउटा वाल थियो, यो एउटा रुम थियो, यो आमा सुत्नुहुन्थ्यो यो रुम, आमाको बुवाको अलग अलग थियो रुम चाहिँ। अनि टक्क यहाँदेखि टक्क यहाँ फेरि अर्को थियो, यो चाहिँ अलग्गै थियो, यो पनि हाम्रै थियो रुम। तर यो पाहुनाहरू आउँदाखेरि चाहिँ अनि चट्ट लगाएर यहाँ चाहिँ हाम्रो भगवान् हुनुहुन्छ है, भगवान्हरू विराजमान हुनुहुन्छ। यो चाहिँ के रहेछ, कार्टुन मात्रै रहेछ, यो चाहिँ कुखुराहरू हाल्ने होला। अनि अर्को कहानी पनि भनिदिइहालेँ होइन क्या, अब बोल्दा बोल्दै होइन आइहाल्यो माथि। यो दराजमा चाहिँ यहाँनिर यो चाहिँ प्लाइ हालेको छ अहिले यसमा होइन, प्लाइ हालेको छ। यसमा चाहिँ पहिला सुरुमा सिसा थियो क्या गाइस, सिसा सेतो सिसा थियो, मतलब ट्रान्सप्यारेन्टवाला सिसा थियो, भित्रको देखिन्थ्यो, तलको चाहिँ त्यस्तै नै थियो, तलको केही थिएन। यो माथि चाहिँ पछि हालेको, यहाँ सिसा थियो क्या गाइस। अनि म यस्तो चकचकेको थिएँ, यहाँ पनि खाट थियो क्या, यहाँ चाहिँ खाट थियो, यहाँबाट यो खाटमाथि यहाँ चढेर अनि यहाँनिर चाहिँ एउटा ठुलो त्यो तोरीहरू राख्छन् क्या, अब तपाईँहरूलाई थाहा छ थाहा छैन, ठुलो त्यो मटकाको माटोको भाँडो थियो क्या ठुलो, यतै कता थियो भनौँ न। यहाँ माथि चढ्यो होइन गाइस, यहाँ माथि चढेर दराजै शुद्ध ग्यार्लाम गुर्लुम झरेको है गाइस म। अनि त्यतिखेर चाहिँ यो सिसा फुटेको थियो। अनि त्यही बेला अब सानो एउटा कहानी भनौँ न। भित्र चाहिँ के के छ हेरौँ न, चट्ट लगाएर भित्र त्यस्तो केही छैन, यस्तो छ होइन। पुरानो यार, एकदमै पुरानो यो। अब मै केटाकेटी हुँदाको पुरानो भनेपछि त अब हाम्रो मम्मीहरूको पालाको हो क्या यो चाहिँ। हाम्रो मम्मीहरू यस्तो छ गाइस। पहिले पुरानो टिभी चाहिँ त्यो सानो हेरेन त्यो टिभी, रातिको 3 बजीसम्म पनि हेर्थेँ यार गाइस म, डिसहोम जोडिसकेपछि चाहिँ।
अनि यता माथि चाहिँ सिलिङ छ है गाइस। सिलिङमा यहाँ पनि मकैहरू हाल्न होइन, के के निकाल्न धेरै चढियो होइन, झऱ्यो, अहिले त पुरै गरिसकेको छ। यो खासमा भन्नुपर्दा चाहिँ यो घर चाहिँ भत्काउनुको लागि चाहिँ हामीले भत्काउने भनेर चाहिँ भत्काउनुको लागि चाहिँ भत्काउन चाहिँ खोजिरहनु भएको थियो। तर अब त्यसरी यो काठहरू बेच्नु पऱ्यो नि त। अब काठहरू यहाँ ठुल्ठुलो ठुल्ठुलो यो पिल्लरहरू त खतरा खतरा छ नि त, तलको पिल्लरहरू होइन। अनि काठ बेच्ने किन्ने मान्छे नभएर चाहिँ नभत्काइराखेको अहिले होइन। र पनि अब ठिकै छ नि त, अहिले पनि जे सब माथि बस्न त सक्ने गाह्रै हुन्छ। यसो आएर सामानहरू स्टोर रुम टाइपको भइरहेछ। यो भत्काएर चाहिँ तल चाहिँ स्टोर रुम राख्ने भन्ने कुरा गर्नुभएको थियो आमाहरूले। ठ्याक्कै यस्तो छ बुवा घर चाहिँ त्यही हो, पहिले चाहिँ यस्तो हुन्थ्यो। ठ्याक्कै यो यहाँबाट छिर्यो भने बुवाको रुम निस्किन्थ्यो, दुई कोठा। यो निस्क्यो भने यहाँबाट दुईवटा कोठा थियो, यहाँबाट टक्क यहाँ छिर्ने बित्तिकै यहाँ पनि अर्को थियो, यहाँ पनि अर्को एउटा वाल थियो, काठको थियो होला सायद, काठको यस्तै यस्तो खाले के भन्छ यसलाई। अनि ठ्याक्कै यहाँ ढोका थियो, फेरि टक्क यहाँबाट अर्को ढोका, 1 2 3 जम्मा 4 कोठाको घर थियो है गाइस। यो टाढे घर चाहिँ 4 कोठाको घर थियो। त्यही हो गाइस, अब त्यति नै भन्न चाहेँ मैले, धेरै पनि बोल्न नबोलौँ होइन। ल अहिले भेट्नुपर्छ इन्ट्रेस्टिङमा।
अनुहार
अब खोइ खानेको नि त्यस्तो ल
ल अब आमा गएको के भन्नुहुन्छ कि यसो भिडियोमा बुवा?
चामल केलाउँदैछु यही छ पेटी।
चामल केताउँदै हुन्छ आमाले चाहिँ चट्ट।
हिजो गरेको सुना त के के गर्यो भिडियो गरेको थिएँ हिजो।
हिजोको? हिजोको आएकै छैन नि त नि, आएको छैन। आउँछ तपाईँको मोबाइलमा आउँछ कि, अस्ति अस्ति हेर्नु त नि एकचोटि, त्यसरी नै आउँछ नि। म तपाईँलाई लगाइदिन्छु नि अहिले।
के के गर्छन् कोनि म त जान्दिनँ। तौली ल्याउँ कि दौरा ल्याउँ सुरुवाल ल्याउँ कि जेसुकै भन्दैछ।
को चाहिँ?
केही किनेको छैन है म त, उनीहरूको
ए होइन, मम्मी र आन्टी जाने अरे त।
आज जाने है,
होइन जानुहुन्छ।
कान्छा कान्छी भन्छ अरे तेरा ती मामाहरूलाई लुगा कहीँ यो देशमा पाइँदैन, यो देशका लुगा हुँदैन उनीहरूलाई भन्छन् अरे।
यो देशमा पाइँदैन भनेर कान्छ।
ए
म फेरि कमले त्यो के राता
कुर्सी किने भन्थ्यो कि पोरपर पनि ल्याएर फिर्ता गरेका रहेछ।
त्यस्ता किन ल्याउनु तिनीहरूलाई हुँदैन नि, सिधै त नल्याउनु, एउटा तौली सौली ल्याउनु, टोपी।
अब हुँदैन, हुँदैन भन्दा किन अनि त्यो धेर गर्नु, ठिक्क
होइन मोटा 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 छ न,
त्यस्तो मान्छेलाई कहाँ फिट हुन्छ त नि।
टोपी सोपी।
तौलिया ल्याउँछ म अब हो के ल्याउँछ अब जान पनि सक्दिनँ म, बाठी भयो भन्थ्यो उनीहरू पनि गर्नु
अब बिचरा अस्ति बिन्दाले के अरे अम्बिकाले दौरा सुरुवाल ल्याइदियो मलाई होइन, त्यो दौरा सुरुवाल आफूले आफूले सिकेको जस्तो हुँदैन किन।
होइन ल्याइदिइहाल्नुहुन्छ नि मम्मी आन्टीहरू ल्याइदिइहाल्नुहुन्छ नि, किन आत्तिनु आत्तिनु।
सबै थोक ल्याउनु। ओखर पनि ल्यायो, ओखर त तिम्रो बुहारी
ओखर सोखर सबै ल्याइसकेको छ। अब फेरि खालि त गिफ्ट मात्रै ल्याउनु बाँकी हो क्या, लुगा मात्रै। ओखरहरू सबै हिजो डेली जानुभएको थियो नि त, हिजो अस्ति जानुभएको थियो, ल्याउनु
ए ल्याउनु होला।
मैले भनेको दिएका पैसा पनि उतै फिर्ता भएर माल पनि उनीहरूले ल्याइदिन्छन् भनेर पहिला जति यसलाई धेरै दिन्छन् नि त फेरि उनीहरूलाई दियो भने थोरै थोरै दिन्छन् 50 रुपियाँ।
भयो।
लाटा छन् तपाईँ छोरी लिएर राखेको बरु बिन्दै बरु त्यति हिसाब गर्नु। कान्ति छोरी चाहिँ चन्नल,
माल किन्न कतिको
कान्छो कस्तो हुन्छ अरे?
कान्ति छोरी चन्नल
यहाँ त भिडियो बनिरहेछ है फेरि, म त सबै म त युट्युबमा हालिदिने हो नि त नि यो त।
एउटा तौली पनि 500-700 रुपियाँ पर्छ। अनि के तौली
700 त पर्दैन होला कि पर्छ?
700 त खै थाहा भएन मलाई, त्यत्रो त नपर्नु, 500 भन्दा घटी चाहिँ नआउनु, अलिक राम्रो राम्रो खाले।
500 भन्दा घटी, 500 भन्दा घटिया तौली राम्रो त ल्याउनु पर्छ।
नराम्रो दिए त ऊ स्याउ त उहाँ राम्रो राम्रो कहाँबाट ल्यायो सडेका ल्यायो भन्छ उहाँ जाँदा निस्क्या
कति ल्यायो मासु के खान पुग्ने छैन भन्दै थियो, पोहोर परार कहिले आउँदा त्यो सानो कान्छो कति खान्छ।
भाइ हो बोलाएको खसी काट्नुपर्छ भन्दै थियो।
ल त ल, म लागेँ आमा, अब
ल ल
कान्छोमा
म गाडीमा जानुपर्ने छ कि अरूभन्दा नि काम छ क्या, उयो बत्ती पनि लाउनु पर्ने काम पनि छ।
ल ल
त्यस्तै बाई भनिदिनु नि त ल, आमा पनि बाई भनिदिनु।
बाई।
बाई
आमालाई पनि आनन्द कहाँ गयो
गुड मर्निङ।
Good morning.
आमा चाहिँ बिचरा कहाँ गएर खुट्टो फेरि अर्को भन्छ भनेर मर्न आँटिएला कहाँ गएदेखि ती बसिरहेको बरु घर बिहान बेलुका चाहिँ हिँडिन।
आमा त सपना जप
होइन बिहान बेलुका चाहिँ बरु एक्सर्साइज गर्नुपर्छ नि त अलिअलि, बिहान बेलुका चाहिँ हिँडिरहेको छु क्या म।
त्यसले छोराको सहायता त्यति साह्रो गरेको थिएन होला, अहिले चाहिँ थाहा पाइ। पहिले पहिला हाम्रा हुर्किस् तँलाई कहाँ गर्नु पर्छ होइन, अहिले चाहिँ बिचरा कसले गर्ने र।
मेरो छोरालाई बोकेर सबै ढाडे खुम्चेर दिइसक्यो भने ती पिटिङको पिटिङ बोक्दै चिसो लाग्छ
पिठीमा बोक्थ्यो थिएन, अनि पिठीमा बोक्नु जानेको थियो नि त्यसले।
ल त आमा, ल म लागेको अब चाहिँ साँच्चीकै।
अनि म भैँसी लिएर गएँ भने यसलाई यहाँ छोडेर गएँ भने यो उहाँ पल्लो मान्छे त फटानी हो नि यो।
म
त्यो आलीबाट बुरुक्क उफ्रियो, तल्लो आलीमा फाल्दा नि हाल्यो, माथिल्लो आलीमा यसै चढ्यो माथि चढिहाल्छ, उहाँ तल खेतै पुग्थ्यो सानोमा सानैमा।
डराउँदैन।
गाली गऱ्यो भने चुपो लाग्छ,
यो घोप्टे लगायो भने त्यो माथिबाट पनि फालान्नु खोज्छ, त्यो माथिबाट
योबाट
चढ्छ नि त्यहाँबाट, टाटी टाटी माथि चढ्छ।
यो टाटीबाट पनि चढ्छ।
त्यस्तै हो चकचके।
हाम्रो माइला हो, माइला ज्वाइँ पनि भन्थ्यो अरे, मान्छे त धेरै चकचकै थियो, यहाँ पनि लडो भन्थ्यो अरे क्या।
यहाँ पनि लड, यहीँ भाँचिनु पर्ने थियो, धन त घरै गएर भाँचिएको, उत्पात उत्पात छ।
त्यहाँ अरू बेला
कहाँ कुन?
आसाममा पनि लडिसक्यो अरे नि त, उत्पात गर्छ उत्पात
ए उहाँ आसाममा।
त्यो 3 जना 4 जना गएका थिए जम्मा भएर छुच्चाइ गरेको देखेको होला नि होइन।
गर्छ। उनीहरू त डरेर छुप छुप भयो अरे, कहाँ जान्छन् जान्छन् अरे। अनि एकपल्ट त लडेरै आएछ भन्दै
त्यहाँ त त्यो फेरि उसको त्यो कुखुरालाई भर्याङ लगाइदिएको थियो, मैले निकालिदिएको मेसिनले।
को नि के बस्छन् अरे नि त राति त्यहाँ, के हो के बस्छन् अरे।
कहाँ कहाँ?
सिआरपी भनेपछि पुलिसहरू हुन्,
ए आसाम
ए अँ रातिको दिन
केटा केटा नौलो देख्यो भने त पक्रेर लान्छ अरे, उनीहरू डराए।
होइन पुलिस हुन् सिआरपी भने
होइन, हिँड्दै त्यसरी राति धेरै धेरै राति पो त अलिअलि जस्तो 8-9 बजे त त्यस्तो हुँदैन क्या।
होइन। उनीहरूले राति नआउँदा बा कता गयो बा
अँ त्यो नयाँ ठाउँ भनेर डराएको हो क्या।
नयाँ ठाउँ नयाँ केटा, सबै नयाँ मान्छे चिन्छ नि त,
नयाँ केटा त्यही त त्यसरी डराउनु भएको। नभए 8-9 बजे हो, नभए एकचोटि चाहिँ पानी परेर ढिलै भएको थियो, पानी परेर अड्क्यौँ नि त हामी।
डराएँ।
पानी पर्ने खोलातिर उफ्रिन्थ्यो
अनि यस्तो अब साधनहरूमा बाइक स्कुटीहरूमा जाँदा त त्यस्तो उयो हुँदैन, अब हिँड्दै कता अब अननोन मान्छे देख्यो भने चाहिँ हो क्या अब।
यहीँ पनि हामीलाई पनि त पर्छ नि, कहिले काहीँ बेलुका रात परेपछि जान्छ 9 बजीतिर रातितिर आउँछ 3-4।
अहिले अब माना पो आएन, साथी छैन भनेर न।
होइन होइन, मानव आउँथ्यो उहाँ, अनि आन्टी र उसलाई पठाइदिएन त।
त्यसो भएर
अहिले अक्टोबरमा आउँछ अरे, अब खोइ कहिले एकचोटि, अब खोइ आउँदैछ कहिले हो भने।
अक्टोबर भनेको कहिले
क्या हो ठहराउन
अक्टोबर भनेको इङ्ग्लिस उयो मन्थ,
अब जाहिले भएर फेरि कता खटाउँछ,
महिना हो, महिना हो, माघ फागुन हो,
इङ्ग्लिस महिना, इन्डियन महिना भनौँ न।
डालीगाम
माघ फागुन होला।
त्यस्तै।
खटाउँछ होला।
सो साथीभाइहरू, हाम्रो बुवा घरको जाने बाटो चाहिँ टक्क यता हो। यता अहिले पत्ती सत्ती टिपेर अहिले टक्क। यो चाहिँ दोस्तीको घर हो मेरो। ठ्याक्क बुवा घर जाने बाटो चाहिँ यस्तो गर, यस्तो गर, यस्तो जानुपर्छ। ऊ भान्जीहरू बाई। मामा होइन भाइ, तेरो त म काका भन्नु। के को मामा? दिदीको पो मामा, दिदीको पो मामा हो त म। साथीभाइहरू, हामीले चाहिँ चट्ट हो माथि घरबाट पनि चट्ट आएर खानासाना खाएर होइन, सामानहरू दाइहरूले लोड गरिसकेर पनि हामी अहिले बाहुनडाङ्गी हुँदै हाम्रो बौद्ध मठ हुँदै कता कता लागिँदैछ है। अहिले चाहिँ हामी चट्ट लाएर अगाडि बढिँदैछ। यस्तो छ बाटो चाहिँ। यो चाहिँ हाम्रो कहाँको बाटो भन्दाखेरि राइसिङबाट यता भित्र भन्नु पऱ्यो है, राइसिङ खोलाबाट लेफ्ट बाटो है। अब राइट त जाने बाटै छैन होइन, लेफ्टै जाने बाटो छ, लेफ्टतिर लाग्दैछौँ। त्यहाँ चाहिँ अब सानो कामहरू छ, त्यो कामहरू सकेर चाहिँ हामी फेरि अगाडि बाहुनडाङ्गीतर्फ लाग्नेछौँ। बाहुनडाङ्गी हुँदै अर्को हामी एसियन हाइवे भेट्छौँ होला हौ सायद। एसियन हाइवे हुँदै बौद्ध मठ पुग्छौँ। बौद्ध मठ पुगेर अनि फेरि फर्केर हामी इँटाभट्टातर्फ लाग्छौँ होला सायद है, मेरो विचारमा। अब हेरौँ रस्तामा के के कस्तो हुन्छ, हामी भेट भइहाल्छौँ त। ल साथीभाइ हो, घाम चाहिँ अति टल्किरहेको छ, यस्तो घाम चर्किरहेको छ, यस्तो घाम चर्किरहेको छ, सहनै सकिँदैन क्या, घाम छुनै सकिँदैन क्या, त्यस्तो घाम छ क्या गाइस। अन्डाको दाइहरू चाहिँ उता यस्तो घाममा पनि काम गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ है। अनि म चाहिँ टक्क यता शीतलमा आएर बसेको ठाउँ चाहिँ यस्तो रहेछ, टक्क यता हल्का शीतल रहेछ। खै चाहिँ टाढे घर पनि रहेको छ है। टाढे घर चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नु है त, मलाई चाहिँ मनपर्छ होइन टाढे घर, छत भएको घर। टाढे घर पनि बवाल बवाल हुन्छ नि त, यो पनि राम्रै छ, सेक्री छ। त्यही गाइस, अहिले भेट्नुपर्छ हामी फेरि। हाम्रो चाहिँ प्लान के भइसकेको छ भने हाम्रो चाहिँ हिँड्दा हिँड्दै इन्स्टेन्ट प्लान बनिन्छ है। हामी चाहिँ हिँड्दा चाहिँ खासमा चाहिँ वास्तवमा चाहिँ हामी काममा हिँडेको, पहाड पनि अलिअलि देखिन थालिसकेको छ है गाइजहरू होइन। अनि आज चाहिँ साँच्चै काग तिहार छ, सबैलाई काग तिहारको एकदम धेरै धेरै शुभकामना। काकेहरूले पनि हाम्रो भ्लग हेर्छन् भने चाहिँ काकेहरूलाई पनि एकदमै शुभकामना छ है। टिका लाउन पाइएन होला, माला लगाइदिन पाइएन होला, केही खुवाइदिन पाइएन होला, दुःख नगर्नु, मनदेखि नै एकदम हामीले चाहिँ पूजा गरिदिइसकेको छौँ है। अनि हाम्रो चाहिँ प्लान चाहिँ के भइदियो त गाइस भन्दाखेरि अगाडि नै गएर भन्छु ल, भन्दिनँ अहिले त्यहाँ के भन्छु अहिले भन्दिनँ, अगाडि जाँदैछौँ हामी होइन। टक्क माथि चढ्दैछौँ अहिले चाहिँ हामी, यो चिसो चिसो बिस्तारै होइन, तलबाट चिसो चिसो, ए माथिबाट चिसो चिसो, तलबाट बढ्न पो थाल्यो त मालपिटार त।
घट्छ घट्छ घट्छ।
घट्छ
मजा मजा धोका दिन्छ होला उकालोमा त।
होइन घट्छ। पुगौँ न पहिला, के कस्तो हुँदो रहेछ, चलखेल हेरौँ पहिला।
यहाँ यहाँ
होइन चलखेल हेरौँ होइन, चलखेल मिल्यो भने गइन्छ, मिलेन भने गइँदैन। तर हामी भन्दिनँ मैले चाहिँ कहाँ जाने भनेर, उहाँ गएर इन्स्टेन्ट हामी चाहिँ चट्ट लगाएर देखाइदिने हुन्छौँ है। दुःखको खबर है, एकदमै दुःख लाग्यो मलाई चाहिँ है, एकदमै मनदेखि नै पुरै मन चाहिँ गुवा गुवा रुइरहेछ मेरो है। म बाहिर मात्र रुन सकेको छुइनँ, मेरो आँखाबाट मात्र आँसु आएको छैन, किटकिट भइरहेछ है मलाई। हाम्रो प्लान चाहिँ क्यान्सल भइसकेको अवस्था है गाइस। हाम्रो प्लान चाहिँ किन क्यान्सल भयो त भन्दाखेरि हिट भइदियो क्या गाइस। अब यस्तो गाडी, यो पाहाडै हो नि त, लगभग यो पाहाड हामी चढिसकेको। अब यो गाडी भनेको पाहाड कुद्ने गाडी होइन, अनि हिट भइसक्यो क्या यो। अब रातोमा आयो भने यो काँटा रातोमा आयो भने टुट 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 गरेर साइरन बज्न थाल्छ। अनि साइरन बजेपछि गाडी रोक्नै पर्यो, रोकेर रेस्टै गर्नुपर्ने हुन्छ, नभए इन्जिन डल्लो पर्छ, तातिएर डल्लो गाइस, डल्लो यस्तो तातिन्छ, यस्तो तातिन्छ इन्जिन। त्यो रातोमा पनि कुदा कुदा गऱ्यो भने चाहिँ यस्तो तातिन्छ, तातिएर पग्लेर डल्लो पर्छ अरे क्या गाइस, होइन त होइन के कसो त्यस्तै हो नि।
यस यस सही हो।
अब मैले बुझेअनुसार, मेरो नलेज अनुसार चाहिँ फेरि
त्यही हो त्यही हो।
अब योभन्दा नि अर्कै इतिहास छ भने त मलाई थाहा भएन होइन, इतिहासै हेरेँ फेरि मैले नि यहाँ खतरा क्लाउडी छ है गाइस। ल यता चाहिँ यो पाहाड, हामी पाहाड लगभग हामी छिरिसकेको अवस्था हो होइन। पाहाडमा चाहिँ पाहाडतिर लगभग ऊ पर पाहाडै हो, पाँच भन्नु नि सुविधा छ भने त कोसी भनेको छ नि त, कोसी होइन।
सुविधा छ।
टक्क यहाँ ट्याङ्की चाहिँ आउँदैछ हाम्रो, सुविधा भन्ने ट्याङ्की आउँदैछ। सुविधा चाहिँ इटरीको हो होइन। अनि त्यही हो गाइस, आजको प्लान चाहिँ क्यान्सल भइसकेको छ, माथि जान सकिएन।
यो त सुविधा पो रहेछ त।
अनि त्यही अगाडि इन्डस्ट्रीमा भेट्नुपर्छ नि गाइस।
ल
गाडी राइड चाहिँ म हान्दैछु है अहिले, चट्ट लाएर। बाटो चाहिँ एकदम सेक्री छ हो। ब्रेक चाहिँ मैले एउटा अर्को खुट्टाले हानिरहेको छु क्या, फेरि क्लच थिच्ने खुट्टाले हानिरहेको छु, किनभने अलिकति गाह्रै हुन्छ नि त। यो पाहाडको बाटोमा पुरै मैले एक्सिलेटर चाहिँ थिचिदिएको छैन क्या, एक्सिलेटर नथिची यस्तो स्पिड कुदिरहेको छ, अनि 50को स्पिड कुदिरहेको छु म। अनि किन थिच्नु त एक्सिलेटर होइन, चट्ट। अनि अर्को खुट्टाले ब्यालेन्स त गर्नु पऱ्यो नि त, धेरै ओभरफ्लो पनि हुन दिनु भएन होइन। त्यही भएर चाहिँ चट्ट लगाएर गरिँदैछ। अनि म चाहिँ फेरि गाइजहरू होइन, अब हजुरलाई थाहा नै होला म त खतरा ड्राइभर हो भनेर होइन। एकचोटि 3 बल्ल्याङ पनि पल्टाएको मैले गाडी। काका अलिकति म त स्वागत पुरै दुई दुई हातले अलिकति साइड बस्दिने भनिदिने मान्छे हो होइन गाइज। अनि एकचोटि मैले 3 बल्ल्याङ पल्टाइदिएको है गाडी भनेर भन्न मिल्दैन होइन, मिल्दैन भन्न, त्यस्तो चाहिँ ढाँट्नु हुँदैन। 3 बल्ल्याङ मैले चाहिँ पल्टाएको होइन, मसँगै बसेको ड्राइभरले चाहिँ पल्टाएको, म खलासी थिएँ क्या त्यतिखेर बेला। आएको नि 3 बल्ल्याङ पल्टेको नि हामी धनगढीमा। लानभन्दा अलिकति अगाडि धनगढी भन्ने ठाउँ छ, धनगढीबाट अलिकति अगाडि 0 माइल भन्ने ठाउँ छ, ठ्याक्कै 0 माइलकै त्यो बोर्ड हुन्छ नि
कस्तो गाडी पल्टेको? ठुलो ठुलो।
ठुलो, यो डिआई पल्टेको है गाइस, बुलेरो टाइपको डिआई भन्छ त्यसलाई चाहिँ, टाटाको। त्यो चाहिँ पल्टेको। तर त्यतिखेर नि केही भएन क्या गाइस, अलिकति यहाँ किस खाए जस्तो भएको थियो ठ्याक्कै निधारमा हल्का, अनि अलिअलि सिसाहरू टाँसेको थियो, त्यति। 3 बल्ल्याङ गुड्केको गाडी र अनि त्यही गाइस, म जस्तो खतरा होइन, यस्तो खतरा कुदाइदिन्छु गाडी हो।
कति मजा आयो होला त्यतिखेर, कति मजा आयो होला त्यतिखेर।
के चाहिँ कस्तो मजा हो त्यस्तै, झन्डै मऱ्यो कि मजा, मरेर बाँचेको पो त हामी त।
होसले ठाउँ दिमागले ठाउँ छोडेको थियो होला है।
दिमाग अब मैले यार त्यस्तो त्यस्तो त्यो क्या अब इन्स्टेन्ट अब 5 सेकेन्ड पनि लागेन नि त एक्सिडेन्ट हुन त, ब्याल्ड्याङ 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 5 सेकेन्ड पनि लागेन क्या पल्टिन।
अहिले झर्दाखेरि त त्यस्तै लाग्यो।
हामी निस्किँदा म यहाँबाट झ्यालबाट उल्टो भएको थिएँ क्या गाडी, म यहाँबाट निस्किँदा त्यो एक्स्ट्रा टायर हुन्छ नि, डुम डुम भइरहेको थियो, उफ्रिरहेको थियो क्या, डुम डुम उफ्रिरहेको थियो। ला मान्छेले चक्कै फुस्केछ, चक्कै फुस्केर उडेछ भनेर सोच्यो। राति उति 10 बजे ल 10-11 बजे थियो क्या। अनि टक्क बाबेकोपट्टि ड्राइभरपट्टि गएको, ड्राइभरपट्टिको त च्याप्पै छ यो गाडी, डिआई त पुरै च्याप्पै छ, उल्टो भएको छ गाडी हो यो त पुरै, अब यो ख्याप्पै भएको छ क्या। ला मार बाबे त गए, टेन्सन भएमा थर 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 काम्दै यतापट्टि आएँ होइन। हामी निस्केको साइडमा चाहिँ फेरि खुल्ला थियो क्या। अनि यस्तो हेरेको बाबा त सिट बेल्टमा झुन्डिरहेको रहेछन्, छाम्दै रहेछन् क्या यस्तो यस्तो।
आयो अनि आनन्द त्यति भयो, त्यति देखेपछि आनन्द भयो क्या, ढुक्क भयो क्या मलाई।
कतिजना थियो? तिनजना।
तिनजना थियौँ हामी, तिनजना थियौँ। एउटा साइकोलाई बसाएको थियौँ हामीले मायाले हो। ऊ छेउमा बसेको थियो, म बिचमा बसेको थिएँ, दाइ जस्तो बिचमा बसेको थिएँ, ड्राइभर यता बसेको थियो। ऊ रोकिँदा रोकिँदै गाडीकोमा फुत्तै निस्क्यो क्या, हल्का अब घिस्रिनु रोकिन पनि टाइम लाग्छ नि त, हल्का घिस्रिन्छ नि त, फुत्तै निस्किदियो होइन। अब मलाई पनि त निकाल्छ होला भनेर टक्क हात यसो पक्रिन्छु, ल छैन मान्छे त आउँदैन त। अनि ल ठिकै छ, म पनि यताउति गर्दै, म उल्टो भएको थिएँ नि त, अब गडाङ गुडुङ भएको थियो होइन। अनि निक्लेर अब बायाँपट्टि जानु पर्यो नि त, यतापट्टि ध्यानै गएन क्या, म बायाँपट्टि बाबेलाई यहाँबाट हिँड्दै हेरिनँ मैले, अन्धकार थियो नि त। अनि घुमेर उताबाट यता आउँछु त ल छ्याप्पै छ, मेरो त सातो पुत्लो हो, लामा बाबे त गयो भन्ने भने यार। अनि यस्तो यताबाट आएर यो साइडपट्टिबाट हेरेको बाबे त झुन्डिँदै रहेछ, छाम्दै रहेछ यस्तो यस्तो गर्दै। अनि त्यो रनमतीलाई सोधेँ क्या मैले, पछि सोधेँ नि त नि, त निस्किने बित्तिकै त कहाँ गइस्, तैँले के गरिस् भनेको, निस्किने बित्तिकै त मैले साथीलाई फोन गरेँ, साथीलाई भनेको नि भन्छ ल साइको रनमती। म हात थापिदिइरहेको थिएँ यहाँ केटाहरू जिउँदो छ बाँचेको छ थाहा छैन, ऊ उहाँ निस्किने बित्तिकै साथीलाई फोन गर अरे क्या उसले त। अब मान्छे मर्दा मर्दै बाँचेको छ, उसलाई त साथीकै टेन्सन रहेछ हो। अब यति धन्न भगवान्को कृपाले त्यतिखेर केही चाहिँ भएन होइन। हामी अनि त्यतिखेर त्यहीँ सुत्यो नि त, गाडीमै सुत्यो भनौँ न, गाडीकै यता साइडमा तिरपल सिरपल लाग्यो सुत्यो। अनि बिहान मान्छे आउँछ नि हेर्छ नि त, पल्टिँदैछ गाडी पुरै ड्यालाम डुलुम भइरहेछ होइन, ग्यारलाम डुलुम ध्वस्त छ गाडी। अनि भाइ कतिजना मऱ्यो भनेर सोध्थ्यो क्या बाटोको मान्छेले, हेर्ने मान्छेले। अनि हामी नै हो, हामी नै, म खलासी ऊ ड्राइभर, त्यस्तो नभनौँ न भन्दै बस्यो क्या दिनभरि। ठ्याक्क अब बाटोमा हिँड्ने मान्छेले त हेर्छ नि त ल, गाडी पल्टेको यसो हेर्छ नि एकछिन। अनि हामी ती हुन्थ्यौँ, भाइ के भयो कतिजना गयो त भनेर भन्थ्यो क्या, साइको ल। अनि 3 दिन पो बसेको त हामी होइन त्यहाँ त, त्यो ठाउँमा 3 दिन बसेको, किनभने त्यो काठमाडौँबाट आउनुपर्ने भयो क्या इन्सुरेन्सको मान्छे।
3 दिनमा आयो, 3 दिन। ए ए
अनि यता प्लेनको टिकट उयो भएन मौसमको खराबीले, यहाँ उहाँ मौसमको खराबीले भएन।
हेर्नु यता
ओहो यत्रो मोटो मान्छेलाई त गाह्रो हुन्छ पैसा चलाउन।
कृषक
लगाएको छ, अहिले भेट्नुपर्छ हामी।
यहाँ गुइया लाउँछ है।
चट्ट लगाएर हामी चाहिँ बाटो यस्तो छ है, हाम्रो इन्ट्रेस्टिङ खोज्दै हामी खोलै खोला लाग्दैछौँ। अनि खोलै खोलातिरै तिर तारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्नु कसलाई, बलिरहनु है तिमी पूर्णिमाको जुन झै, यात्रा हाम्रो यही नै टुङ्गिन्छ बस गाइने दाइ। होइन त गाइस, ल अहिले हामी चौधरी गाउँमा आइसकेको अवस्था। हामी चाहिँ टक्क अगाडि यो पाहाडै जाने बाटो, यो पनि अगाडि ठुलो पाहाड छ, पुरै गोरेटो पो छ त होइन अगाडि त। ठ्याक्क गोरेटोबाट चाहिँ यसरी हामी निस्किने बाटो छ अगाडि। हामी यो बाटो पनि निस्केको हो नि त, दाइलाई थाहा छैन, थाहा छैन,
माथि मगर गाउँ छ होइन,
म गाउँ त थाहा भएन। जस अगाडि गएपछि पुरै गोरेटो छ क्या, पाहाडै जस्तो गोरेटो छ, गोरेटो बाटो छ होइन, सिन्धुलीको बाटो जस्तो उयो।
यो डिलर डिलर यही त
यो चाहिँ होइन, तर यो पनि डिलरै हो। तर यहाँ पनि सोधौँ न, यहाँ पनि रहेछ है, यहाँ सोधौँ न त एकचोटि। घुम्दै घुम्दै हामी चाहिँ यस्तो जग्गा आइसक्यौँ है। एकदमै सङ्घर्ष गरेर हामी अगाडि बढ्दैछौँ। घरि ल्याङ घरि फ्याङ, घरि पानी घरि आगो घरि घाम भन्दै। अनि यहाँबाट अब गाडी जान्छ कि जाँदैन हेरौँ है त। नजाने त पुरै भएन, कसरी जाँदो रहेछ त्यो चाहिँ हेरौँ न होइन। चट्ट लाएर बाटो त्यस्तो ठुलो होइन, के अरे खोला चाहिँ त्यस्तो ठुलो चाहिँ होइन। यहाँ पनि छ है अलिकति इन्ट्रेस्टिङ। फर्केर फेरि यही बाटो आउनुपर्ने हुन्छ हामीले चाहिँ। गयो नि यो सानोतिनो त यस्तो त उड्यो नि यस्तो त। यो चाहिँ हाम्रो निन्दै होला हौ सायद, निन्दै हो होइन होइन, निन्दाको बाटो यो चाहिँ। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्दा हामी चाहिँ एउटा सानो काममा एउटा डिलर जाँदैछौँ हो। त्यहाँ चाहिँ गाडीकै अब काम गर्नु, मार्केटिङ पनि गर्नु पर्यो नि त, काम गर्नुपर्ने छ। काम सकेर चाहिँ हामी एकैचोटि इन्ट्रेस्टिङमा भेट्नुपर्छ है त गाइस। अनि धान काट्ने बेला पनि भएछ है, यता चाहिँ फल्न थालिसकेको छ। हाम्रोतिर चाहिँ काँचै छ अहिले, हाम्रोतिर कार्तिक कटेपछि चाहिँ ठ्याक्कै काट्ने बेला हुन्छ, यतातिर चाहिँ काट्ने बेला भइसक्यो। के धान अरे होइन, कस्तो अगुवा भनेको चाहिँ ए छिटो, ए म धानको नामै अगुवा हो कि भन्छु नि, फर्स्ट टाइम सुन्ने भन्छ नि।
अगुवा अगुवा रोप्यो छिटो होइन नि, अगाडिको बेला अगुवा
हाम्रोतिर चाहिँ काँचै छ होइन, अब कार्तिक कटेपछि काट्नुपर्ने हुन्छ। म चाहिँ काट्दिनँ होइन, म चाहिँ हेर्छु। त्यही हो गाइस, बिरामी मान्छे अब कता अब कामतिर लाग्नु होइन। ल त गाइस अहिले हामी भेटिहाल्नु पर्छ है त गाइस। दाइ के बोल्नुहुन्छ भेना?
होइन।
Okay okay with all.
okay
ल त गाइज हाम्रो चाहिँ टक्क लगाएर यस्तो ठाउँ आइसकेको है। अघि चाहिँ हाम्रो इन्स्टेन्ट प्लान बनिएको भनेको थियौँ नि, यही हो इन्स्टेन्ट प्लान चाहिँ। यहाँ पौडी खेल्न आँटेको, यहाँ केटाहरू टन्ने छ जमट। टक्कै हामी चाहिँ चट्ट लगाएर गाडीमै है आज चाहिँ। अरू बाइकमा आउँछन् होइन, साइकलमा आउँछन् होला, कारमा आउँछन्, हामी चाहिँ टक्क हात्ती गाडीमा आउँछौँ होइन। त्यही गाइज अब म चाहिँ डुब्दिन आँटेको चट्ट तल। तल भ्लग बनिन्छ कि बनिँदैन हेरौँ है त। चिसो छ है गाइज यो पानी चाहिँ। चिसो गाइज, पानीभित्र चाहिँ म छिरिसकेको अवस्था। चट्ट अब जानु पनि पर्ने हुन्छ है। अघिदेखि चाहिँ म खेलेँ किनभने मेरोमा यहाँ ठाउँ पनि छैन, भाइ पनि छैन है भिडियो गरिदिने खाले। यस्तो छ है टक्क पोखरी चाहिँ, पोखरीको लगभग लगभग बिचमा छौँ। यहाँ चाहिँ यति यति गहिरो छ, धेर गहिरोतिर चाहिँ जान्न म होइन, किनभने चाल्न गाह्रो हुन्छ मलाई, धेर बाटो पनि भइहाल्नु हुँदैन होइन गाइज। टक्क हाम्रो गाडी चाहिँ त्यहाँ छ। सिन चाहिँ यस्तो छ। यता पनि अर्को पोखरी छ, यो एउटा पोखरी हो, यो दुईवटा पोखरी हो क्या, एउटा दुईवटा हो खासमा चाहिँ। यहाँ बिचमा चाहिँ बाटो छ है, फेरि सिम्पल बाटो छ यता जाने, यो ठाउँ जाने। टक्क यहाँ चाहिँ बाटै छ क्या। यो चाहिँ पानी बढेर अहिले बाटो देखेको छैन, नभए पानी घट्यो भने चाहिँ देखिन्छ बाटो पनि है। त्यही गाइस मजा आउँदैछ पौडी खेल्न। यसमा चाहिँ म सिधा हिँड्छु क्या फेरि नर्मली। तपाईँहरूले प्रायः याद गर्नुभयो कि भएन, म यसरी मोबाइल बोकेर हिँड्दाखेरि यस्तो यस्तो हुन्छ क्या, हल्का बाङ्गो बाङ्गो हुन्छ। यहाँ चाहिँ नर्मल हो क्या, सिधै ग्राभिटी कम हुन्छ नि त होइन, मान्छे हल्का हुन्छ, त्यही भएर चाहिँ यहाँ यस्तो मजा आउँछ खेल्न हो। यता पनि एकचोटि लाग्दिउँ न त यो ठाउँतिर पनि। अनि अर्को कुरा के हो भने यो भिडियो बन्दा बन्दै निभ्न पनि सक्छ, किनभने स्टोरेज फुल पनि हुनसक्छ। एकैचोटि हामी बाइचान्स निभिहाल्यो भने एकैचोटि हामी पिलपिले लाउनेमा भेट्छौँ भाइको मोबाइलमा एकैचोटि हो। भाइ पनि हुन्छ, भाइले मलाई सघाउँछ आज पिलपिले लाउन, किनभने भाइकोमा मैले पुरै अब होल्ड। साथीभाइ हो, हामी चाहिँ चट्ट पौडी सौडी खेलेर पनि अब घरतिर लागिँदैछ है। अब पौडी खेल्दा खेल्दै भ्लग बनाउँदै थिएँ, स्टोरेज चाहिँ फुल हान्थ्यो हो, त्यही भएर चाहिँ मैले अगाडि पनि भन्दै थिएँ स्पिड। हामी चाहिँ चट्ट लगाएर खाजातर्फ लागिसकेको अवस्था। दाइ र बेनाले एक एक बाइट, ल बाइट हान्यो हान्यो हो। गाइस हाम्रो घर चाहिँ यही हो होइन। हामी चाहिँ टक्क पौडी सौडी खेलेर इँटाभट्टा मजाले इँटाभट्टा हुँदै हामी चाहिँ घर आइसकेको अवस्था। दाइ चाहिँ माथि नुहाएर खै के गर्दैछन्, गाडी चाहिँ यता छ, मेरो साइकल त्यहाँ छ। अनि मम्मीले चाहिँ त्यहाँ लिपलाप गर्दै हुनुहुन्छ है। अनि बिफोरको सिन चाहिँ यस्तो छ है, अब पिलपिले लाउनुभन्दा अगाडिको यस्तो छ। अब पिलपिले लगाइसकेपछि कस्तो हुन्छ भरे रातिहरू होइन त। अनि त्यस्तै हो, त्यही हो गाइस। एकैचोटि भरे अब हामी रात पर्छ है, राति भेट्नुपर्छ। पौडी खेलियो, मजा आयो होइन, त्यही हो। तर यो भिडियो चाहिँ अहिले हिजो खासमा भिडियो चाहिँ हिजोको हो, तर यो सानो क्लिप चाहिँ आज बनाएको, त्यसकै भोलिपल्ट बनाएको मैले, जस्ट फर मेक करेक्टली होइन। त्यही भएर चाहिँ बिफोर यस्तो छ, आफ्टर अब भरे राति हेर्नुपर्छ है गाइस। ल बाई।
होइन
सो गाइस होइन, पौडी सौडी खेलेर हामी चाहिँ लगभग आइसकेको अवस्था भन्दा नि अझै योभन्दा अगाडिको एउटा क्लिप पनि बाँकी छ, तर म भोलि क्लिप खिचेर चाहिँ म हालिदिने।
पौडी
अँ भाइ गएको त पौडी खेल्न, खेलेर आएको फोटो पनि खिचेको छु।
मलाई पनि लान्थेन।
ए मलाई पनि लान्थेन अरे, सोधेको तँलाई पोखरी झोलाडी।
कहाँ केमा स्विमिङ पुल कि के हो पोखरी? हे मलाई कस्तो नगरेर
तँलाई मैले सोधेको होइन, तँलाई सोधेको कि आन्टीलाई सोधेँ?
कहाँ सोध्नु, कहाँ कहिले त्यही मलाई सोधेको भए म नाइ भन्थेँ।
ला भाइ त बिच्क्यो, भाइ त बिच्क्यो। अनि त्यही गाइस, तपाईँ घर आउँदा चाहिँ ड्याडीले लगभग आधी उधी काम चाहिँ सकिसक्नु भएको थियो, आधी काम बाँकी थियो, आधी काम चाहिँ ल हामी गर्दैछौँ होइन। सट्ट लगाएर बिफोर चाहिँ अहिले म अब भोलि बिहान देखाउनु पर्ने हुन्छ, किनभने अहिले रात परिसकेको छ, यसले मोबाइलै ढिलो ल्यायो होइन। यता त बिचरा दाइ पनि हुन्छ हेल्परमा चाहिँ। भाइ यो चण्डी हो, यो भर्खर आएको नयाँ खाले, त्यत्रो मैले यो देखिँदै गरेको घर छ भाइको है, पिलिक पिलिक बल्दै गरेको। अनि टक्क डेकोरेसनहरू हुँदैछ है, पिलपिलीहरू। दाइ अर्को कहाँ छ ल्याउनु त त्यो ठुलोबाट, ठुलोबाटालाई कहाँ जोड्नु भने ठुलोबाट यहाँ बिचमा होइन फेरि, ठुलोको यहाँ बिचबाट दिन्छु ल, त्यहाँ बाँधेर अनि त्यो बाँसमा घुमाइदिने।
यहाँ चाहिँ
चट्ट आधी काम चाहिँ कम्प्लिट भइसकेको थियो। अनि मैले चाहिँ यो पनि धुलाबारीबाट यो चाहिँ लिएर आउनुपर्ने थियो क्या, यो खाले प्लग चाहिँ थिएन। के खोल्यो? खोल्यो त, खोल्ने नै हो त। अनि त्यही हो गाइज होइन, अहिले चट्ट अब इन्ट्रेस्टिङ भनेको चाहिँ अब अघिको क्लिप चाहिँ दिउँसोको क्लिप चाहिँ आएन, दिउँसोको चाहिँ बिफोर चाहिँ देखाउनै पर्ने हुन्थ्यो हामीले, बिफोर चाहिँ मैले देखाइनँ होइन, किनभने मोबाइल आएन र भोलि बिहान तर जसरी भए पनि म मिलाएर भयो भने भिडियो त बनाइ नै हाल्छु होइन, इन्ट्रेस्टिङ त म बनाइ नै हाल्छु। अनि योभन्दा अगाडि चाहिँ के अरे हाम्रो पोखरीमा चाहिँ पोखरी जाँदा बाटोतिर खाजा खाँदा होइन देखियो, अलिअलि क्लिपहरू देखियो। त्यतिखेर स्टोरेजले काम नदिएर चाहिँ राम्रो अलिक डिटेल्समा नआएको हो होइन, त्यही हो। अहिले चट्ट भेट्नुपर्छ ल गाइज, फुल सकेर चाहिँ एकैचोटि कम्प्लिटमै। अब बिचरा यता त उहाँ चाहिँ ऊ डुम डुम दाइ पड्काउनु अब। के के दिनु? त्यही दुइटै थियो। अनि अहिले भएर भेटाएको नि त्यहाँ पड्काउने, बारुदमा बाल्नु त पड्किन्छ। सो गाइज एउटा चाहिँ ड्याममा गएर पड्क्यो है। अनि अर्को कुरा है गाइज, फाइनली रेडी चाहिँ भइसकेको अवस्था। तलबाट हेर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ अलिकति काम चाहिँ अझै बाँकी नै छ, गर्दैछु म, थोरै कामहरू बाँकी छ। यहाँ थोरै अझै अलिकति सानो डेकोरेसन गर्नु बाँकी छ। अनि यहाँनिर छ, त्यो गरिसकेपछि कम्प्लिट हुन्छ। अनि त्यसपछि चाहिँ हामी एकैचोटि तल गएर मजाले हेर्छौँ। ल गाइज फाइनल्ली हाम्रो काम चाहिँ डन भइसकेको अवस्था। तल गएर हेर्नुपर्ने छ, पुरै फोहोरमा फोहोर छ अवस्था चाहिँ होइन। अनि यहाँ चाहिँ अब पुरै पटेका पड्काउने कार्यक्रम हुँदैछ क्या। हातमै हो, हातमै हातमै, ल है ल है। फेरि म त पर भएको थियो।
खोइ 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 ओए फुसी फुसी रहेछ। खोइ यहाँ ल्याउनु त त्यो तिनवटा पड्केको
ए हातमा पड्काउन आँट्नु भएको छ दाइले चाहिँ, हातमा पड्काउन आँट्नु भएको दाइले फुस्से म त गरेर टुप्पोमै गएर उ अड्केछ। तर डेन्जर पड्किन्छ दाइ, कसम नाटेको यो तपाईँले यो डेन्जर पड्किन्छ दाइ।
अझै एउटा उयो यहाँ उयो भयो क्या यो
खै दाइ यो हातमा पड्किन्छ है। ए भुइँमा गयो, भुइँमा गयो भने त ओसियो, तर पड्क्यो पड्क्यो।
शीत छ हौ त्यहाँ, शीत छ।
ए खै यहाँ पड्काउँदैन, बाल्नु त यहाँ छ। अहिले पड्किँदैछ त त्यहाँ, के हो दुइटा हालेको थिइस् तैँले?
अँ तिनवटा हाल्यो।
ए माल सबै ओसिएको रहेछ। पिसिक पिसिक गर्छ गाइस। के भएको बिडी बम? बिडी बम त हुन त, तर यो पनि डेन्जर पड्किन्छ है कुनै कुनै चाहिँ। लु त लु, खै त, खै खै बेटा, यता यता होइन, यता होइन, यता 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 यता।
खोइ
फेरि उता ग्यास पनि छ है। चल खेल राम्रो रहेछ, तल गएर हेर्नै पाएको छैन गाइस, माथिको माथि छौँ हामी चाहिँ। ल बालौँ त, खै ए माल पुरै बसेको छ।
त्यो माथि जाँदा जाँदै पड्क्यो भने पड्क्यो, नभए पड्केन क्या, रोडमा खेल्नुपर्छ।
डुम
यस्तो त छ।
ल दाइ यता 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 गर्नु त, अलिक माथि फ्याँक्छु म। आयो
खोइ खोइ झर्ने त हल्का
पड्किँदैन हौ यो। ओइ कहाँ छ घोडा?
कस्तो माथि फ्याँक्न खोजेको मैले,
यहाँ चाहिँ घोडा कुद्दैछ है गाइस।
पड्केन हौ कुनै पनि पड्केन।
केही मालदारले सबै ओसेको ल्याएछ नि त कहाँ।
अँ त्यही त मैले बनाएको फेरि
त्यस यो त यो एकैचोटि पड्काउनु त गाह्रो, यो कामै छैन भाइ, नपड्का छोड्दै।
एकैचोटि पड्काउनु।
यो फुसफुसे हो सबै फुसफुसे, यत्रो दुई दुई प्याकेट ल्याएको छ, कहाँ यस्तो पड्काउने? भोलि सुकाएर मजाले सुकाएर चाहिँ पड्किन्छ। डुम डुम हामी हो भन्नु। अर्को अरू पनि छन् गाइजहरू।
खोइ लाइटर
माथि नआउनु, राति राति गाह्रो हुन्छ तिमीलाई। बाँसको सिँढी छ एक त। हिँड भाइ, हिँड भाइ तल। अब तलबाट एउटा सानो लुक्स देखाउनुपर्छ है, चट्ट लगाएर।
के यो यस्तो यो माले खेल्ने चाहिँ भित्र
अनि त्यही हो, के भयो गाइस, फाइनली हाम्रो लुक्स चाहिँ यस्तो छ है, यस्तो आइसकेको छ। डेकोरेसन चाहिँ यस्तो भएको छ हो। अब स्टार्टिङको चाहिँ कस्तो थियो भन्दाखेरि अब स्टार्टिङको त्यस्तै थियो। यसले चाहिँ टक्क पटेका बाल्दै थियो। पड्काउँछ जस्तो भाइ, बाल्ने त हो नि त।
बाल्नु न।
जहाँ त्यो अघि जहाँबाट बम निकालिस् नि त्यहीँ छ झिरझिरे जालेर रहेछ। एउटा चाहिँ अति लामो झिरझिरे छ कि, त्यो झिरझिरे चाहिँ अब बाल्न आँटेको छ हामी। टक्क लुक्स चाहिँ यस्तो आइदिएको छ है, चट्ट लगाएर। अझै यो अलिक उयो हुनु पर्थ्यो पऱ्यो, अब रात परेपछि चाहिँ मजाले देखिन्छ भनौँ न। अनि यस्तै छ है गाइस हाम्रो चाहिँ अब तिहार चाहिँ होइन। उता यस्तो छ, उता यस्तो छ, चलपल चारैतिर चलपलै चलपल छ। टक्क लगाएर हाम्रो घर चाहिँ यही हो। यस्तो भयो ठ्याक्कै। अब भोलि चाहिँ लक्ष्मी पूजामा चाहिँ हुन्छ। यो चाहिँ सिम्पल स्याम्पल टेस्ट भनौँ न।
स्याम्पलको लागि यस्तो स्याम्पल टेस्ट भयो यो चाहिँ। भोलि चाहिँ पर्फेक्ट टेस्ट हुन्छ। भेटिस? छैन छ होला। कहाँ हिँडेको त राति के ल्याएको थियो खै देखा त हेरौँ। कुखुराको मासु
छैन त।
किन छैन हौ? कि बाल्यो हो कि बालिदिनु भयो?
ए दिदी, झिरझिरे कहाँ छ?
कसरी त्यो लामो झिरझिरे बालेको होइन?
झिरझिरे
कि भोलि बाल्ने हौ लक्ष्मी पूजाको दिन?
ए भोलि बालिदिउँ न त।
भोलि बालौँ न त। ल अब गाइस त्यही आजको लागि भ्लग चाहिँ हामी यतै एन्ड गर्नुपर्ने हुन्छ। यतापट्टि आइज है, यो हातमा आइज। आजको भ्लग चाहिँ हामीले यहीँ एन्ड गर्नुपर्ने हुन्छ है गाइस अलिकति चाहिँ, किनभने आजको लागि यति नै थियो। रमाइलो भयो आज पनि, गाडीमा गइयो, स्विमिङ पनि गरियो, पिलिपिले पनि लगाइयो।
मान्छे
यो चाहिँ गएर पुरा बिसाइराखेको थिएँ, ल म भोलि पर्सि कहिले हुन्छ लगिहाल्छु नि, टेन्सन छैन। अनि अरू के के गर्यो त आज? चाउमिन खाइयो, स्टोरेजले हल्का धोका दियो पनि केही छैन, भइहाल्छ होइन। त्यही गाइस अब हामी यति भन्दै बिदा माग्नुपर्ने हुन्छ है गाइस। त्यही है गाइस, भ्लग भनेको यस्तै आउँदै गर्छ बिस्तारै, त्यसो भन्नु पऱ्यो होइन। यता चट्ट गाडी भयो हाम्रो होइन। ल त भाइ बाई भन्नु त, हाई।
बाई।